प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। जुम्लाको स्याउले यो वर्ष पायो राम्रो मूल्य, किसानले सिजनमै कमाए 61 करोड 41 रुपैयाँ। कोशी प्रदेशको पहिलो त्रैमासको पुँजीगत खर्च 7% मात्रै, तिहारपछि बढ्ने सरकारको दाबी। मेची राजमार्गको राजदुवाली खण्डको विकल्पमा बेलासे सडक खुला, इलामबाट बिर्तामोडसम्मको दूरी 48 किलोमिटर छोटियो। र लुम्बिनीमा पार्टीबाट निर्वाचित पालिका प्रतिनिधिको गतिविधि अनुगमन गर्दै कंग्रेस, कैफियत भेटिए आन्तरिक कारवाही गरिने। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक धनकुटाका हाट बजारमा तिहारको किनमेल गर्नेको भिड सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न शिक्षक संगठनलाई निर्देशन दिनुभएको छ। आइतबार नेपाल राष्ट्रिय शिक्षक संगठन दाङका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूसँगको भेटमा मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कँदै गएकोमा चिन्ता व्यक्त गर्दै नतिजा सुधार गर्न निर्देशन दिनुभएको हो। उहाँले शैक्षिक गुणस्तर सुधार गरे मात्रै राम्रो शिक्षक र उत्कृष्ट शिक्षक संगठन बन्न सक्ने बताउँदै आफू कार्यरत विद्यालयलाई नमुना बनाउन ध्यान दिन आग्रह गर्नुभयो। उत्पादन र उपभोग्य मिति नराखी घिउ बिक्री गरेको भन्दै हेटौडा उपमहानगरपालिका 4 स्थित चन्दन स्वीट्स एन्ड बेकरीलाई 50,000 जरिवाना गराइएको छ। मकवानपुरका प्रमुख जिल्लाधिकारी तीर्थराज चिलुवालको नेतृत्वमा आइतबारदेखि सुरु भएको तिहार लक्षित बजार अनुगमन टोलीले नियम विपरीतका कार्य गर्ने चन्दन स्वीट्स एन्ड बेकरीलाई 50,000 जरिवाना गराएको हो। मिठाई पसलले लेबल नभएको घिउ बिक्री गरेको, उत्पादकको वितरण नखुलेको पाउरोटी, गुटपाक लगायतका खाद्य पदार्थ बिक्री गरेको पाइएकोले कारवाही गरिएको प्रमुख जिल्लाधिकारी चिलुवालकोले बताउनुभयो। अनुगमन टोलीले आइतबार हेटौडा बजार क्षेत्रका होटल, मिठाई पसल, डिपार्टमेन्टल स्टोर लगायतको अनुगमन गरेको थियो। सल्यानमा नेपाली सेनाले दुर्गम क्षेत्रका नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिएको छ। सिमखर्क स्थित सिद्धिवर्क्स गणले सिद्धकुमाख गाउँपालिका 1 र 2 मा एक दिने निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको प्रमुख सेनानी कृष्णचन्द्र ठकुल्लाले जानकारी दिनुभयो। शिविरमा विशेषज्ञ डाक्टर सहितको टोलीले हाड जोड्ने, स्त्रीरोग, बालरोग, नाक कान घाँटी लगायतको रोगको उपचार गरेको थियो। सर्पमानव द्वन्द्वका घटना न्यूनीकरणका लागि चेतना फैलाउन दाङमा 3 दिने महोत्सव भएको छ। सर्प उद्धारकर्ता प्रभात भण्डारीको अग्रसरतामा सर्पबारे समाजमा ज्ञान चेतना अभिवृद्धि गर्न जिल्लामै पहिलो पटक सर्प महोत्सव गरिएको हो। दाङको तुलसीपुर उपमहानगरपालिका 7 स्थित शान्ति उद्यानमा आयोजना गरिएको 3 दिने सर्प महोत्सवमा मानव बस्तीबाट उद्धार गरिएका विभिन्न प्रजातिका सर्पहरू प्रदर्शनीमा राखिएको थियो। हामीसँग बाँकी नै छन्। धनकुटाका हाट बजारमा तिहारको किनमेल गर्नेको भिड। जनकपुर धाम क्षेत्रमा बाँस र माटोका सामग्रीको व्यापार बढ्यो। र मेची राजमार्गको राजदुवाली खण्डको विकल्प बेलासे सडक खुला, इलामबाट बिर्तामोडसम्मको दूरी 48 किलोमिटर छोटियो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। जुम्लामा यो वर्ष स्याउले राम्रो मूल्य पाएको छ। जिल्ला कृषि विकास कार्यालय जुम्लाको तथ्याङ्क अनुसार यो वर्ष 61 करोड 41 लाख 5 हजार रुपैयाँ बराबरको स्याउ जिल्ला बाहिर गएको छ। स्याउ कम उत्पादन भए पनि गुणस्तरीय स्याउ फलेकोले पहिलेको तुलनामा यसपालि जुम्लाको स्याउले धेरै मूल्य पाएको हो।
जुम्ला स्याउको राजधानी मानिन्छ। सडकको पहुँच नहुनु, गुणस्तरीय दाना नलाग्दै बजारमा लैजानु र बगैँचाको रेखदेख र व्यवस्थापन अभावले जुम्लाको स्याउले मूल्य पाउन नसकेको जस्ता आरोप लाग्दै आएका छन्। तर यो वर्ष किसानले प्रति केजी 65 रुपैयाँमा स्याउ बगैँचामै बेचेर मनङ्गे आम्दानी गरेका छन्। एक किसानले न्यूनतम 50,000 रुपैयाँदेखि अधिकतम 12 लाख रुपैयाँसम्म कमाएका हुन्। यो कमाई अहिलेसम्मको सबैभन्दा धेरै हो।
व्यापारी भन्दा पनि अझ चाहिँ कृषकहरू चाहिँ राम्रै सेफ्टीमा बसे, किनभने अब हामीले चाहिँ यहीँ 60-70 रुपियाँ यहीँ हाल्न पुग्यौँ हामी।
जुम्लाका किसानले ग्रेड ए र बी को स्याउ बजारमा पठाएका छन्।
सी ग्रेडको स्याउबाट चाना, जाम, जेली र वाइन बनाएका छन्। अधिकांश किसानले स्याउको मदिरा बनाउनमा समेत सानो आकारको स्याउको प्रयोग गरेका छन्। जुम्ली स्याउ मालवाहक ट्रक, बस, जीप तथा हाइस र जहाजबाट देशका विभिन्न भागमा पुगेको छ। जुम्लामा रेड, रोयल, गोल्डेनसँगै उच्च घनत्वको स्याउ समेत उत्पादन भइरहेको छ। जुम्लाको स्याउ सुर्खेत, नेपालगञ्ज, कोवलपुर, बुटवल, चितवन र काठमाडौँमा लोकप्रिय छ।
काठमाडौँमा लग्यौँ र नेपालगञ्ज पनि लग्यौँ। त्यसै गरी चाहिँ हामीले उता चितवन पनि बिक्री भयो र जे होस् ग्रेडिङ गरेपछि राम्रो छ, जथाभावी लिएर छैन र प्याकेजिङमा पनि ध्यान दिनुपर्छ सबभन्दा। प्याकेजिङ र ग्रेडिङ नगरेसम्मलाई स्याउको चाहिँ मूल्य चाहिँ राम्रो पाइँदैन।
तथ्याङ्क अनुसार कुल 4250 हेक्टर क्षेत्रफल जमिनमा रोपिएका स्याउबाट 20,511 मेट्रिक टन स्याउ उत्पादन भएको थियो, जसमध्ये 9,391 मेट्रिक टन स्याउ जिल्ला बाहिर गएको हो। बसमा 1,660 मेट्रिक टन, जीप र हाइसबाट 664 मेट्रिक टन र जहाजबाट 74 मेट्रिक टन स्याउ विभिन्न सहर पुगेका हुन्। स्याउलाई विभिन्न जिल्लामा पुर्याउन 837 जना व्यापारी सक्रिय भएका थिए।
निर्यातमा समस्या अलिकति त्यही प्याकेजिङ ग्रेडिङमा हो अलिकति, अनि ढुवानीको साधनहरू अलि त्यति राम्रा सुचारू छैनन्, बाटो यस्तै छ, अपडाउन छ है।
गत वर्षको तुलनामा स्याउको उत्पादन कम भए पनि मूल्य बढ्दा जिल्लामा स्याउको कारोबार बढेको छ। जिल्लाको एक नगरपालिका सहित 7 गाउँपालिकाका 60वटै वडामा स्याउ फल्ने गरेको छ। जुम्ली स्याउ खाँदा रसिलो, स्वादिलो र पोसिलो हुने भएकोले सबैको रोजाइ बनिरहेको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 6.74% मात्र पुँजीगत खर्च गरेको छ। समयमै विकास निर्माणको काम सुरु नगर्दा पुँजीगत खर्च हुन नसकेको हो।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 16 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरेको छ। तर चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 1 अर्ब 9 करोड रुपैयाँ मात्र खर्च गरेको छ। यो विनियोजित रकमको 6.74% मात्र हो।
पुँजीगततर्फ कुल 1 अर्ब 9 करोड 21 लाख 91 हजार 536 खर्च भएको छ। सो रकम विनियोजित पुँजीगत बजेट 16 अर्ब 20 करोड 27 लाख 96 हजारको करिब 6.77% हुन आउँछ।
सबैभन्दा बढी आर्थिक मामिला तथा योजना मन्त्रालयले 35% पुँजीगत खर्च गरेको छ। त्यस्तै मुख्य न्यायाधिवक्ताको कार्यालयले 33%, प्रदेश योजना आयोगले 20% र उद्योग, कृषि तथा सहकारी मन्त्रालयले 10% पुँजीगत खर्च गरेका छन्। अरूले 10% भन्दा कम खर्च गरेका छन्। सबैभन्दा कम आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 0.56 र स्वास्थ्य मन्त्रालयले 0.79% पुँजीगत खर्च गरेका छन्। त्यस्तै सामाजिक विकास मन्त्रालयले 3%, पर्यटन वन तथा वातावरण मन्त्रालयले 4%, प्रदेश व्यवस्थापिकाले 4, प्रदेश लोकसेवा आयोगले 5% र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 5.64% पुँजीगत खर्च गरेको छ। प्रदेशको पुँजीगत बजेटको झण्डै 85% हिस्सा रहेका खानेपानी, सिंचाई तथा ऊर्जा र भौतिक पूर्वाधार विकास मन्त्रालयले भने न्यून पुँजीगत खर्च गरेका छन्। 61.32% बजेट लिएको भौतिक पूर्वाधार विकास मन्त्रालयले 7% र 23.33% बजेट लिएको खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयले पनि 7% मात्र खर्च गरेको छ। अस्थिर राजनीतिका कारण छिटो छिटो मन्त्री फेरिने गरेकाले लक्ष्य अनुसार पुँजीगत खर्च हुन नसकेको भन्दै भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले टेन्डर आह्वान र सम्झौता गर्ने काम भइरहेकाले तिहारपछि पुँजीगत खर्च बढ्ने दावी गर्नुभएको छ।
हामी सरकारमा आइसके पश्चात चाहिँ लगातार अहिले योजनाहरू पूर्वाधार कार्यालयहरू सम्बन्धित निकायहरू मार्फत सम्झौताहरू भइरहेको छ। तिहार पछाडि यसले चाहिँ तीव्र गतिमा चाहिँ खर्च हुने र काम हुने व्यवस्थापन हामी गर्दैछौँ।
बेला छौन्जेल अलमल गर्ने र अन्तिममा खर्च गर्ने प्रचलनले विकास निर्माणको काम गुणस्तरहीन बन्नुका साथै सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ।
गत असोज दोस्रो साताको वर्षाले मेची राजमार्गको राजदुवाली खण्ड अवरुद्ध हुँदा धेरै विकल्प खोजिए। यही क्रममा केचना कञ्चनजंघा मार्गको इलाम बेलासे खण्डको सडक खुलाइएपछि भने दीर्घकालका लागि तराईसँग छोटो दूरीमा नै यातायात सम्बन्ध बनाउन सहज भएको छ।
मेची राजमार्गभन्दा झण्डै आधा कम दूरीमा झापाको बिर्तामोड पुग्न सकिने मार्ग सञ्चालनमा आएपछि समय र खर्च दुवै बचत हुने भएको छ। पुवाखोलामा डाइभर्सन बनाएर केचना कञ्चनजङ्घा मार्गको इलाम बेलासे खण्ड खुलाइएको हो। यससँगै इलामबाट झापा बिर्तामोडसम्मको दूरी 48 किलोमिटरमा छोटिएको छ। मेची राजमार्गको फेरो मार्दा भने इलामबाट बिर्तामोड पुग्न 83 किलोमिटर पार गर्नुपर्छ।
3 घन्टाको यात्रा त 1.5 घन्टामा झर्छ भनेको अरू 1.5 घन्टा बचत हुन्छ। त्यो मात्रै होइन, अब चिसो मौसम सुरु हुन लाग्दैछ, कन्यामतिरको अधिक चिसो हुने बाइक राइडरहरूलाई त अझ गाह्रो हुन्थ्यो। यो बाटो भए त्यो समस्या पनि रहँदैन।
यो बाटो चल्यो भने इलाममा अलिकति पर्यटकहरू पनि जाने आशा हामीले गरेका।
अरू बेला हामीलाई इलाम जान 1 घन्टा लाग्थ्यो भने अहिले आएर हामीहरू इलाम जानलाई आधा घन्टा। यो बाटो बनिसक्यो, यो बाटो बनिएर धेरै नै सरल भयो।
माई नगरपालिका क्षेत्रको केही किलोमिटर बाहेक कालोपत्रे भइसकेको छ। इलाम नगरपालिकाको 10 किलोमिटर खण्डमा पनि ठेक्का लागेर काम भइरहेको छ। यस क्षेत्रमा भने सडक निर्माणले गति नलिएकोले निर्माण कम्पनी र डिभिजन सडक कार्यालयलाई काम छिटो सक्न सरकारवालाले दबाब दिइरहेका छन्। यो सडक खण्डमा ग्याबिनवाल ड्रेन निर्माण लगायतको काम सकिएकाले चाँडै सबबेस निर्माणको काम थालिने निर्माण कम्पनीको भनाइ छ।
खोला पारी भन्ज्याङदेखि यता हाम्रो सबबेसको काम तुरुन्तै पछिदेखि सुरु हुन्छ।
मेची राजमार्गको इलाम जिरोबाट झापा सीमावर्ती कलश किटेनीसम्म 60 भन्दा धेरै घुम्ती छन्, तर यो सडकमा 15वटा जति मात्र घुम्ती भएकोले पनि सवारी गुडाउन सहज छ। पुवाखोलामा पुल निर्माण गर्दै अन्य ठेक्का सम्झौता भएका क्षेत्रमा काम चाँडो भए इलामसहित पाँचथर, ताप्लेजुङ र तेह्रथुमको आठराई क्षेत्रबाट झापा झर्ना र झापातर्फबाट पहाड उक्लन पनि सहज हुनेछ।
यो सम्पन्न भयो भने त यहाँको सम्पूर्ण समुदायले, जनताले अतिभन्दा अति राहत पाउने थियो।
पहाडी क्षेत्रमा सडक यातायातको कठिनाइकै कारण तराईतर्फ बसाइँ झर्ने क्रम बढ्दै गएको छ। बसाइँ सराई रोक्न सामान आयात तथा निर्यातमा सहजतासँगै सस्तो र छिटो हुने भएकाले तत्काल सडक निर्माणको कार्यलाई पूर्णता दिन सरकारवाला गम्भीर बन्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाली कंग्रेसले लुम्बिनी प्रदेशका 109 वटै पालिकामा पुगेर आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिले चुनावमा गरेका प्रतिबद्धता अनुरूप काम गरे नगरेको बुझ्न थालेको छ। घोषित नीति र प्रतिबद्धता अनुरूप काम नगर्ने तथा आफ्नो व्यक्तिगत फाइदामा मात्र केन्द्रित रहनेहरूलाई पार्टीले आन्तरिक कारवाही गर्ने जनाएको छ। यसको नेतृत्व कंग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले गर्नुभएको छ। जनप्रतिनिधिले स्थानीय आवश्यकता अनुसार विकास निर्माणका काम नगर्दा जनस्तरमा असन्तुष्टि देखिन थालेपछि कंग्रेसले आफ्नो पार्टीबाट निर्वाचित प्रतिनिधिको गतिविधि बुझ्न थालेको हो।
पार्टीले लगाममा लिने गरेर पार्टीले निर्देशन गर्ने हो। पार्टीले यदि उहाँहरूले सही पार्टीको हिजोको चाहिँ हाम्रो घोषणापत्र प्रतिबद्धता पत्र अनुसार पार्टीसँग समन्वय गरेर काम गर्नुभएको छ भने उहाँलाई निर्देशन गर्ने, उहाँलाई चाहिँ समन्वयकारी भूमिका खेलेर पार्टीसँग समन्वय गरेर हिजोका घोषणापत्र हामी काङ्ग्रेसले घोषणापत्र जारी गरेको घोषणापत्र अनुसार प्रतिबद्धता पत्र अनुसार काम गर्नुपर्छ, यो अनुसार काम गर्नुहोला भन्ने, त्यो पनि सचिनु भएन भने पार्टीले एउटा खालको सोच बनाएर उहाँलाई कारवाही गर्ने।
कंग्रेसले थालेको संवाद कार्यक्रमका अधिकांश सहभागीले निर्वाचित जनप्रतिनिधिले चुनावी प्रतिबद्धता अनुसार काम नगरेको र विपन्न तथा पिछडिएको वर्गसँग नजोडिँदा निराशा छाएको गुनासो गरेका छन्। तिहार नजिकैसँगै धनकुटाका विभिन्न स्थानमा लाग्ने साप्ताहिक र पाक्षिक हाट बजारमा तिहारको चहल पहल सुरु भएको छ। बजार पहुँचबाट टाढा रहेका गाउँमा साप्ताहिक र पाक्षिक हाट बजारमा तिहारका लागि किनमेल गर्नेको घुइँचो बढ्न थालेको हो। यस्ता हाट बजारमा दैनिक उपभोग्य वस्तुसँगै तिहारमा दाजुभाइ र दिदीबहिनीलाई उपहारको रूपमा दिइने कपडा, ढाका टोपी, नरिवल, काजु, किसमिस, भाइ मसला, रङ, काटाका भाँडा र श्रृङ्गारका सामग्रीको किनबेच बढेको छ। तिहारमा बिक्री राम्रो हुने देखेर घुमन्ते व्यापारीहरू थोक तथा खुद्रा सामग्री लिएर गाउँसम्म पुग्ने गरेका छन्। सदरमुकाम धनकुटा बजार, हिले, सिन्धुवा, काजीमान, आखीसल्ला, फलामेटार, लावरबोटे, डाँडा बजार, मौन बधुक र बुधबारे लगायत 25 भन्दा बढी ठाउँमा यस्ता हाट बजार लाग्दै आएका छन्। दीपावली तथा छठ पर्व नजिकिएसँगै गएपछि बजारमा बाँस तथा माटोले बनेका भाँडाकुँडा तथा अन्य सामग्रीहरूको खरिद बिक्री बढेको छ। तराई मधेसको सबैभन्दा ठूलो पर्वको रूपमा रहेको छठमा अनिवार्य रूपमा प्रयोग हुने बाँसले बनेका छिटी, टपरी, डगरी, सुपली, नाङ्लो सहितका सामग्रीको बिक्री बढेको हो। छठमा प्रयोग हुने बाँसका सामग्री प्रति गोटा 100 देखि 600 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। पवित्रताको पर्व हुने भएकाले यसमा डाला सजाउनका लागि बाँस तथा माटोले बनेका भाँडा बर्तन सहितका सामग्रीहरूको प्रयोग हुने गर्दछ। छठ तथा दीपावलीमा प्रयोग हुने माटोका भाँडा बर्तनको बिक्री पनि बढेको छ। यसको उत्पादनमा कुमाल जातिले गर्ने गर्दछन्। छठमा माटाका हात्ती, कुरुवा, ढक्कन, सर्वा र देउरीको प्रयोग हुने भएकाले बिक्री अधिक मात्रामा हुने गरेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।